आर्थिक अवस्था देखेर त्यसलाई खानै नपाउने लाउनै नपाएर
अनि खाने लाउने नपाउने भयो, उसलाई खाना लाउन पुगेको छ भने चाहिँ उसले जिन्दगीभरि दुःख गरेको पैसा तपाईँ 10 वर्ष 20 वर्षसम्म नदिने भन्ने कुरा पनि हुन्छ त? कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? अनि तपाईँलाई त बहिनीले त त्यो अरूहरूलाई लगाइदिनु पैसा अरूलाई दिनु भनेर दिएको थिएन होला नि त, तपाईँलाई नै राख्नु भनेर दिएको थियो होला नि त, होइन कि लगाइदिनु भनेर दिएको थियो? अनि
लगाइदिनु भनेर दिएको भन्दा पनि अब अरू अब टाढोको मान्छेले दिएको होइन, आफन्तले दिएको। अब बहिनी आउँदा चाहिँ सबै पैसा जम्मा गरेर दिने राख्ने भनेर दिएको। पैसा लाने मान्छेहरू सबै बिग्राले गर्दाखेरि उनीहरू नि अब दुःखको अवस्था भएले मैले पैसा माग्नु नसकेको कारण चाहिँ त्यही हो। अब सबैलाई दुःख छ होइन। अब
बहिनीलाई दिदीको कुरा मिडियामा आएर भन्नको लागि पक्कै पनि रहर हुँदैन, उहाँ बाध्य भएर आउनुभएको थियो। बाध्यता यो अर्थमा पर्यो कि दिदीले फोनै नउठाउन थालिसकेपछि, रेस्पोन्सै गर्न छोडिसकिसकेपछि बाध्य भएर दिदी बहिनीको सम्बन्ध आफ्नो ठाउँमा छ, कारोबार आफूले रगत पसिना सरी गरेर दुःख गरेको पैसा आफ्नो हातमा नपर्दाखेरि उहाँ आफ्नो त्यो पैसा उठाउनको लागि चाहिँ आवाज उठाउनको लागि हामी समक्ष आउनुभएको थियो। उहाँको दिदी अहिले मिडियामा आइसकिसकेपछि चाहिँ दिदी सम्पर्कमा आउनुभएको छ। हामी दिदीसँग डाइरेक्ट पनि कुराकानी गर्नेछौँ। किन फोन नरिसिभ गरेको अरे त तपाईँले गर्दाखेरि पहिला?
के अरे फोन रिसिभ किन नगरे भन्दाखेरि अब उसले भन्छ के हो त्यस्तो, मलाई के जवाबै दिएन।
ए जवाफै आएन। लगभग कति भएको थियो तपाईँको फोन नरिसिभ गरेको उहाँले?
रिसिभ नगरेर 4 महिना जस्तो भयो।
4 महिना जति भएको थियो है। मिडियामा आउँदा चाहिँ दिदीले गुनासो राख्नुभयो होइन, किन गइस् भनेर।
उसले गुनासो राख्यो, किन गइस् किन यस्तो गरिस् भनेर अब गुनासो गर्यो। उसलाई पहिला नि मैले त भनेको अब म यस्तो यस्तो गऱ्यो भने म यस्तो अब कानुनी प्रक्रियामा जान्छु भन्दाखेरि अब उसले त्यसो भने कानुनी प्रक्रियामा जाने भयो भने जा, नपाउँछ कि होस् भने मलाई फेरि।
टोटल पैसा कति हो दिदी?
किनभने
टोटल पैसा बहिनीले पठाएको कति हो तपाईँलाई?
टोटल चाहिँ पैसा चाहिँ मलाई चाहिँ 15 लाख पठाएको छ। अनि अर्को दाइको छोराले 2 लाख घटाएर 17 लाख चाहिँ उसलाई मैले दिनुपर्छ।
हजुर।
अनि अब अर्को कटाकुटोहरू चाहिँ मलाई थाहा छैन। अब 17 लाख चाहिँ मैले दिनुपर्छ। त्यो ब्याज स्याजको चाहिँ कुरा छैन है। अब ठाउँ ठाउँ चाहिँ दिन्छु भनिरहेको छ सबैजनाले। हामी अब त्यो खासै त्यस्तो बच्चाको पैसा खाने र हामीलाई पनि आगा टेकार पनि हुँदैन, अर्का पैसा खानुलाई त्यस्तो खानु भनेर हामीले भनेको पनि छैन। त्यत्रोसम्म पुग्नु पर्ने काम पनि थिएन थियो। अब उसले मनले जे हरायो त्यो गरे ठिकै छ। अब के गर्नु त, अब सबैको मान सोचाइ एउटै हुँदैन। म जहाँ जे गरेर त्यो कसम खानु पनि सक्छ, त्यसको पैसा मैले एक पैसा तल माथि गरेर खानुको सुरले होइन कि समस्याले गर्दाखेरि सबैलाई दुःख परेले गर्दाखेरि बहिनी आउँदाखेरि म सबै जम्मा गर्छु भनेर दिएको। लास्टमा सबैजना बिग्रेको कारणले उनीहरूको घरमा म पैसा माग्न जाँदाखेरि उनीहरूको आर्थिक अवस्था नै त्यस्तो छ। म चित्त दुखेर फर्केर मैले माग्नु नसकेर त्यो भएको हो।
उनीहरूकै मात्रै बिजोग देखेर हुन्छ त? अब त्यो मान्छेहरूसँग पैसै नहोला अरे, तपाईँले जसलाई पैसा दिनुभएको छ उनीहरूसँग पैसै भएन भने के गर्नुहुन्छ त? तपाईँको बहिनीको पैसा फिर्ता दिनुहुन्न त त्यसो भए?
दिने र नदिने कुरा चाहिँ होइन। अब उनीहरूले नि दिन्छु दिन्छु भनिरहेको छ।
होइन, त्योसँग सरकार हुँदैन है। तपाईँ बहिनीले तपाईँलाई पैसा पठाएको छ, तपाईँले पैसा बहिनीलाई रिटर्न दिनुपर्छ। अब तपाईँले कसलाई दिनुभएको छ, एबिसी राम श्याम गोपाल हरि कसलाई दिनुभएको छ, त्यो उठाउने काम तपाईँको हो। तपाईँले पैसा चाहिँ बहिनीलाई अब कहिले दिनुहुन्छ त्यो चाहिँ भन्नु पर्यो।
मैले पहिल्यै भनेको यो पैसा छ भनेर भन्दा त पहिल्यै उठा दिनुपर्छ भन्दा
अनि मैले अनि तपाईँले नउठाएर म उठाउनु जाने त त्यहाँ, मैले दिएको त।
तेरो पैसा चाहिँ खर्च त
खाएको अपराध लाग्ने र नखाएको अपराध लाग्ने त आफू आफूलाई थाहा होला। पठाउने म हो, के अरे लिने तपाईँ हो। अब कसलाई सोध्नु जाने कसलाई भन्नु जाने, अब त्यो त आफै सोध्नु, अपराध हो कि नअपराध हो। अब मैले तपाईँलाई पैसा कसलाई नदे, राख राख, हामी त अब मसँग भएको तपाईँलाई नि काम लाग्छ भनेर मैले बारम्बार भन्यो। मैले अब ओ मलाई ब्याज चाहिएको छ, यता ला उता ला भने होइन। पैसा चाहिँ कहिलेसम्म दिने? 15 लाख चाहिँ अब मेरो कहिलेसम्म दिने त?
थाहा छैन मलाई। यत्रो इज्जत गरेपछि 2 वर्षपछि दिन्छ। अब मेरो इज्जतको मूल्यवान छ, तपाईँलाई थाहा छ? थाहा छैन?
ए
बस त्यो अर्को दिदीलाई दिनु। चाउमिन कुन म्याडम हो, म अब 2 वर्षपछि मात्रै दिन्छु। अब तैँले गर्ने गरिसक्यो, 2 वर्षपछि अब
8-9 वर्षसम्म पनि नदिएर अझै 2-2 वर्ष तपाईँ भन्दै हुनुहुन्छ भनेपछि त बहिनीले पनि कसरी पर्खिने त? पर्खिने पनि एउटा वे चाहियो नि त दिदी।
मैले बताइरहेको छ त, मैले फलाना फलानाले के गर्नु
अब यहाँसम्म पुगिसक्यो, त्यही हो कानुन।
त्यही त भने त तपाईँलाई बहिनीले फल्ना फल्नालाई दे भनेको भए पो तपाईँले तैँले दे भनेर भनेको थियो, फल्ना फल्नाले लगेको छ भनेर तपाईँ पन्छिन पाउनुहुन्छ त?
थियो त। अनि मैले उसलाई पहिल्यै दिएँ भने अगाडि सबैले लाने पैसा लानेहरू
ल यहाँ आइन,
कहिले आउनु भएन दिदी? तिहार पछाडि आउने भएको थियो होइन?
आउने भएको थियो, अब आइन। अब उसलाई हामीले यत्रो भाका त दियो, मैले अब पहिलादेखि नै यत्रो भाका दियो, अब दिन्छ होला दिन्छ, अझै पनि यस्तो भइसकेपछि अब म चाहिँ अब कानुन रूपमा अघि बढौँ भन्ने सुरले चाहिँ अब
त्यो सोचमा हुनुहुन्छ है तपाईँ? भनेपछि यो त सरसर्ती हेर्दाखेरि उहाँको तिर्ने इन्टेन्सन हो कि होइन भने जस्तो टाइपको भयो नि त होइन?
होइन, उसले चाहिँ अब के हिसाबले मलाई एकदम हेलचेप गर्यो। अब किनभने यसको तिर्याने अब तिर्याने तिर्छु, होइन भने म पच्चा गर्छु भन्ने हिसाबमा बस्यो भनौँ न। अब तपाईँको फुर्सद नै अब अस्ति भने अहिले पछि के अरे तिहार पछि भने तिहार पछि पनि नहुने, अब कहिलेसम्म तपाईँलाई फुर्सदै नहुने छ। अब म त अब त्यही हो, म त कानुन रूपमा चल्ने हो। अब तपाईँलाई जति भने नि नमान्नुहोस्, अब तपाईँले मलाई यस्तो हेरेर अब यस्तो गरेर अस्ति आउँछ अरे, अहिले नै नआउने, अब अझैसम्म नि अब तपाईँलाई फुर्सदै नहुने, जहाँ ढोका ढोक्टाउनु जानुपर्छ म जाने, अब अघि बढेपछि बढ्यो बढ्यो, अब यतिसम्म बढी
अर्को कुरा नि सुन्दैन।
अर्का कुरा मैले सुन्नेसम्म सुनिसकेँ।
के भन्नु छ दिदीलाई?
म चाहिँ अब 10-15 दिनसम्म उसले अब पैसा फिक्स गरेन भने म चाहिँ त्यहाँबाट कानुन रूपमा अघि बढ्ने हो।
अब दिदी बहिनी भनेर मुख हेरेर नबस्नु।
दिदी बहिनी होइन आफन्त भनेर म अब जति हेर्ने मैले हेरिसकेँ, जति कुर्ने नि कुरिसक्यो, अब म चाहिँ कानुन रूपमा अघि बढ्ने हो।
हजुर। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले 2 दिन अगाडि मात्रै लाबुटी शेर्पा जो चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्छ, उहाँ चाहिँ अहिले काठमाडौँमै बस्दै आउनुभएको छ। उहाँले आफ्नै दिदी फुरलामो शेर्पालाई आफू इराकमा बस्दाखेरि कमाएको 4 वर्ष कमाएको पैसा पटक पटक गरेर राख्नको लागि दिनुभएको, तर नेपालमा आएको उहाँ 7-8 वर्ष भइसक्दाखेरि पनि दिदीले पैसा फिर्ता नगरिसकेपछि हामीसँग गुनासो बोकेर यसरी आउनुभएको थियो। नमस्कार।
नमस्कार म्याम, मेरो लाबुटी शेर्पा, म चाहिँ उता गोकर्णबाट।
हजुरको नाम? कहाँदेखि आउनुभयो? ए ओके, तपाईँ आफ्नै दिदीबाट ठगिनुभयो भनेर भन्नुभयो होइन?
ठगेँ। अब मैले यस्तो यस्तो गरेर आफ्नो आफन्त भनेर चाहिँ पैसा पठाएको, उसले अब यस्तो गरेर मेरो यस्तो यस्तो पैसा अब यति सामान मैले अब आफ्नो दिदी भनेर म चाहिँ इराक
तपाईँ बाहिर हुनुहुन्थ्यो? कुन देश जानुभएको थियो? इराक जानुभएको थियो? ए ओके, इराक बसेर कमाउनु भएको पैसा चाहिँ आफ्नो दिदीलाई पठाउनु भयो।
दिदीलाई पठाएको।
ए के को लागि पठाउनु भएको खास पैसा चाहिँ?
अब मैले चाहिँ अब पहिलो प्रथममा चाहिँ अब आफ्नो दिदी भनेर विश्वास पनि गरेर अब मेरो यहाँ आफन्तहरू नै अब काठमाडौँ छैन नि त, अब त्यही भएर आफ्नो दिदीलाई भनेर विश्वास गरेर पठायो। अनि उसले पनि हुन्छ अब तेरो मेरो मैले जम्पा राख्छु तेरो पैसा भने होइन, अनि हुन्छ मैले नि अब अर्कालाई नि ब्याजमा नै दिनु पर्दैन, जति भयो मेरो त्यहीँ होस्, तपाईँसँगै राख्नु, मलाई ब्याज स्याज केही चाहिँदैन भनेर ल ल हुन्छ छ छ भने होइन। पछि म आउँदा भरे लास्टमा मैले पैसा पठाएँ पैसा पठाएँ पैसा पठाएँ, लास्टमा म 4 वर्ष 10 महिनामा आयो। अनि 4 वर्षपछि टक्क मैले दिदीको हातमा पठाएँ।
त्यहाँ कमाएको पैसा पठाउनु भयो।
त्यहाँदेखि टक्क उसलाई पठायो, यहाँ आउँदाखेरि पछि पैसा छैन। अनि लास्टमा मलाई पैसा छैन भन्छन्, किन
पैसा चाहिँ कहाँ गएछ त?
के गर्यो भने त कोही ब्याज पाउँछ भनेर अर्को तपाईँलाई अनि मैले नदिएँ भने होइन भनेर त तेरै लाइले हुन्छ कि भनेको भने होइन। अब कसरी भने मैले नदिएँ भने मलाई ब्याज चाहिँदैन भने किन ब्याजमा मैले चाहिँदैन भने होइन, आफ्नो पैसा अब थपक्क मेरो पैसा राम्रो राखिदिएँ, ब्याज चाहिँदैन भन्दा नि तपाईँले किन ब्याजमा लाग्यो, खै अब त्यस्तै भयो भने। अनि त्यसो गर्दा गर्दा अब आफ्नो दिदीबहिनी दिन्छ होला नि दिन्छ होला नि विश्वास गरेँ। अब आफैलाई पनि त्यही हो, अब बिचरा भन्यो, अब पर्ख्यो, फेरि बिचरा भन्यो पर्ख्यो भन्यो, उसले घरि के भन्छ घरि के भन्छ, घरि दिने कुरा गर्छ घरि के भन्छ, त्यसो गर्दा गर्दा यति टाइम मैले
तपाईँको कुन दिदी? माइली दिदी, नाम के हो?
फुर्लामा
ए कतिजना हो तपाईँहरूको दिदी बहिनी चाहिँ खास?
3 बहिनी म त।
तपाईँ चाहिँ कान्छी?
म कान्छी ठुलो।
ए, माइलीलाई चाहिँ पैसा दिनुभयो, सल्लाहले दिनुभयो, राख्नु भन्दा राख्नु भनेर दिएको तपाईँले चाहिँ
सल्लाह राख्नु दिएको। मैले चाहिँ 19 लाख चान्चुन पठाएको।
19 लाख पठाउनु भयो। अनि तपाईँले हिँड्ने बेलासम्म पनि म आउँदैछु, अब मेरो पैसा रेडी गर्नु भन्नुभएको थियो?
होइन, उसले पैसा त्यस्तो अर्काले दिएको कुरा गरेन, म भएर हुन्सम्म चाहिँ अब म त छ भन्ने भयो नि त, उसले नै अब छ भन्छ।
ए अँ,
अब त्यो चाहिँ अब त्यस्तो पहिला त्यस्तो दिदीले त्यस्तो गर्ला भने मलाई 10 मनमा एक मनमा पनि छैन नि।
सोचेकै थिएन नि।
अब कसरी चाहिँ अब मेरो मनमा त अब उसलाई खर्च गर भने हो भने जाम पारेर राख्यो होला भन्ने विश्वास पो गरिरहेको छैन मैले, कहाँ त्यस्तो खायो होला भन्ने चाहिँ 10 मनमा सोचै गरेको थिएन। पछि आउँदाखेरि पैसा छैन।
ओके दर्शकबिन, बहिनीलाई दिदीको कुरा मिडियामा आएर भन्नको लागि पक्कै पनि रहर हुँदैन, उहाँ बाध्य भएर आउनुभएको थियो। बाध्यता यो अर्थमा पर्यो कि दिदीले फोनै नउठाउन थालिसकेपछि, रेस्पोन्सै गर्न छोडिसकिसकेपछि बाध्य भएर दिदी बहिनीको सम्बन्ध आफ्नो ठाउँमा छ, कारोबार आफूले रगत पसिना सरी गरेर दुःख गरेको पैसा आफ्नो हातमा नपर्दाखेरि उहाँ आफ्नो त्यो पैसा उठाउनको लागि चाहिँ आवाज उठाउनको लागि हामी समक्ष आउनुभएको थियो। अहिले जुन एक्सपेक्टेसन राखेर उहाँ आउनुभएको थियो, एटलिस्ट दिदीले सम्पर्क गरोस्, मेरो पैसाहरू फिर्ता दियोस् भनेर। सो उहाँको दिदी अहिले मिडियामा आइसकिसकेपछि चाहिँ दिदी सम्पर्कमा आउनुभएको छ। हामी दिदीसँग डाइरेक्ट पनि कुराकानी गर्नेछौँ र उहाँले बोलेका रेकर्डहरू पनि बहिनीसँग छन्। सकेसम्म चाहिँ हामी दिदीसँग डाइरेक्ट कुराकानी गर्न जाँदैछौँ। पहिला चाहिँ म उहाँसँग जोडिँदैछु। स्वागत छ हजुरलाई।
नमस्ते म्याम, धन्यवाद।
दिदी सम्पर्कमा आउनुभयो होइन?
आज आयो
भिडियो लगाएको कति समयपछि आउनुभयो?
3 दिनपछि।
2-3 दिनपछि आउनुभयो। ओके, के भन्नुभयो त सम्पर्कमा आएर?
उसले त्यस्तो भने अब किन त्यस्तो गरी गएको, किन त्यस्तो गरेको भने अब त्यही हो, मैले पनि त्यही भने अब तपाईँहरूले बाध्यता पारे होइन, बाध्यतै पारे उनीहरूले, अब त्यही भएर आएको भने।
अनि केही कुरा भयो पैसा दिने यताउता, किन फोन नरिसिभ गरेको अरे त तपाईँले गर्दाखेरि पहिला?
के अरे फोन रिसिभ किन नगरे भन्दाखेरि अब उसले भन्छ के हो त्यस्तो, मलाई केही जवाबै दिएन।
ए, जवाफै आएन। लगभग कति भएको थियो तपाईँको फोन नरिसिभ गरेको उहाँले?
रिसिभ नगरेर 4 महिना जस्तो भयो।
4 महिना जति भएको थियो है। त्यो पछाडि तपाईँ बाध्य भएर मिडियामा आउनुभयो।
त्यहाँबाट म बाध्य भएर मिडियामा आएको, किनभने अब यसो गरेर त्यसै मिडियामा आउनु रहर त छैन नि त मलाई भने, किनभने उनीहरूले धेरै मलाई हेलचेक्र्याइँ गरे नि त, उनीहरूले अब
दिदी बहिनीको माया त छ नि होइन? माया त लाग्छ नि।
माया त लागिहाल्छ नि, अब होइन त्यो मायाले गर्दा नि म यति बेलासम्म पर्खेर बसेँ नि त। अब त्यत्रो वर्ष म 8 वर्ष 9 वर्षसम्म 8 वर्षसम्म म यसरी बस्ने त किन, त्यो मायाले त अब दिन्छ कि हुन्छ कि भनेर। अनि आजसम्म त्यस्तो नभएपछि चाहिँ अनि म मिडियामा आएको।
मिडियामा आउँदा चाहिँ दिदीले गुनासो राख्नुभयो होइन, किन गइस् भनेर?
उसले गुनासो राख्यो, किन गइस्, किन यस्तो गरिस् भनेर अब गुनासो गर्यो। उसलाई पहिला नि मैले त भनेको अब म यस्तो यस्तो गऱ्यो भने म यस्तो अब कानुनी प्रक्रियामा जान्छु भन्दाखेरि अब उसले त्यसो भने कानुनी प्रक्रियामा जाने भए नि जा, नपाउँछ कि होस् भने मलाई फेरि उसले
ए, आफैले त्यसो भनेको?
जा नि त के नपाउँछ कि त्यस्तो भने, कस्तो पाउँछ कि अब दिने तपाईँ कहाँ पर पाउने मैले भनेर। अनि खै न अब बाध्यता भएर दिन्छ कि भने क्या फेरि।
ए, भनेपछि एक किसिमले तपाईँलाई दिदीले चाहिँ इग्नोरै गरिराखेको होइन?
मलाई अलिकति हेलचेक्र्याइँ अब यो केही भन्नु सक्दैन।
मिडियामा नलगाएको भए उहाँ सम्पर्कमा आउनुहुन्थ्यो?
आउँदैन आउँदैन।
आउँदैन थियो है।
फोन मैले कति गरेको यहाँ आउनुको अघिल्लो दिन त पहिला नि अब के हो कसो सल्लाह गरौँ भनेर फोन गरेको, अहँ फोनै उठाउँदैन।
ओके, हामी तपाईँको दिदीसँगै प्रत्यक्ष कुराकानी गर्न चाहन्छौँ, उहाँलाई फोन लगाउनुहोस् त।
हस्
अहिले त उठाउनुहुन्छ होला नि।
खै अब बिहान उठा अहिले हेरौँ। हेलो टोसिदेले के गर्दै हुनुहुन्छ?
हेलो हेलो दिदी नमस्कार।
नमस्कार धन्यवाद।
म यता गङ्गा लामा बोल्दैछु गुड टिभीबाट। तपाईँको बहिनीको भिडियो त तपाईँले हेरिसक्नु भएको छ होइन? अनि हेरेर तपाईँले फोन पनि गर्नुभएछ, अनि अहिले पनि आउनु भएको छ मसँग। मैले तपाईँलाई लाइभमा लिइराखेको के हो भनेर वास्तविकता होइन, अब दिदी बहिनी बिचमा तपाईँहरू अब यहाँसम्म आउने सिचुएसन कसरी भयो, अनि लेनदेनको कुरा छ, के हो त दिदी खास?
दिन त अब के भन्नु र, अब पैसा लागेको मान्छेहरूले दिएको छैन है।
हजुर हजुर।
अब उनीहरूले नि दिन्छै भनिरहेको छ, अब त्यहाँसम्म पनि मलाई थाहा भएन।
अह
अनि उसले पनि
अनि तपाईलाई त बहिनीले त त्यो अरूहरूलाई लगाइदिनु पैसा अरूलाई दिनु भनेर दिएको थिएन होला नि त, तपाईलाई नै राख्नु भनेर दिएको थियो होला नि त होइन? कि लगाइदिनु भनेर दिएको थियो? अनि
लगाइदिनु भनेर दिएको भन्दा पनि अब अरू अब टाढोको मान्छेले दिएको होइन, आफन्तले दिएको। अब बहिनी आउँदा चाहिँ सबै पैसा जम्मा गरेर दिने राख्ने भनेर दिएको। पैसा लाने मान्छेहरू सबै बिग्राले गर्दाखेरि उनीहरू नि अब दुःखको अवस्था भएले मैले पैसा माग्नु नसकेको कारण चाहिँ त्यही हो। अब सबैलाई दुःख छ होइन, अब खासै अब नदिने खाने भन्ने विचारले त होइन, अब उनीहरूलाई पनि दुःख भएले गर्दाखेरि मैले चाहिँ पैसा माग्नु नसकेको, उनीहरूले पनि दिन्छु भनिरहेको छ। अब सबैले कमाउनु थालेको छ। पहिलाको चाहिँ अब दुईजनाको चाहिँ 3 लाख लानेको चाहिँ अब एकजना चाहिँ अब कति वर्ष भयो गायबै, त्यो मान्छे सम्पर्कमै छैन अरे। उसको बाबामा छ, बाबामाले दिन्छु भनिरहेको छ। एकजना चाहिँ अब बिमारी भएर अब अलिक विषय भएछ, अब उसले नै दिन्छु भनिरहेछ। अब खासै त्यहाँसम्म जानुपर्ने काम त खासै थिएन त्यो।
अनि तपाईँले बिचमा फोनै उठाउनु भएन अरे नि त बहिनीको।
अनि त्यहाँपछि अब मेरो आफ्नै दिदीको छोराले ल्याएको छ 4 लाख। अब उसले पनि दिन्छु भनिरहेको छ। उसले पनि अब खासै लेबर गरेर फैलिएर पनि पैसा भएर पनि नदिएको थियो होइन। अब उसले पनि दिन्छु भनिरहेको हो, अब मैले पनि दिन्छु भनिरहेको छ होइन। अब खासै त्यस्तो साह्रै सकिनुपर्ने काम त थिएन त्यो। अब हामीले उसलाई रोडमै भएरले हामीले नहेरेको त होइन। अब उसलाई पनि अब हामीले हेर्दाखेरि खासै अब साह्रै आवश्यकता जस्तो त थिएन। अनि अरूलाई माग्नुभन्दा अब उसको पैसा नै होइन नि त, आखिर परेको खण्डमा अब सबै भएर दिउँला दिन्छु भनिरहेछ। उसलाई पनि नभएर चाहिँ नहेरेको हो। अब खै पनि नदिएको, हामी सबैजनाले मोज मस्ती गरेर
होइन होइन, यता सुन्नु न, मोज मस्ती उहाँले पनि तपाईँले मोज मस्ती सुन्नु न दिदी।
आरो कुरा सुन्नुहोस् न, पहिला मेरो कुराहरू सबै वास्तविकको कुराहरू सुन्नुहोस् है।
ल ल ल ल भन्नु भन्नु ल।
अनि त्यहाँपछिबाट अर्को कुरा सुन्नु। अनि त्यहाँपछि त्यो भाइ छोराले पनि बिचरा अब उसको पनि अब पैसा मान्छेले खाएर नभएर नदिया हो, उसको पनि अब भाइ बहिनी पराउने अब आवश्यकता गर्दाखेरि दिनु सकेन है।
तपाईँले पनि सुन्नु है, केही भन्नु छ भने भन्नुभयो हुन्छ।
त्यही भएले गर्दाखेरि अनि अब उसले पनि दिन्छु भनिरहेको छ। अब यो 12-13 गतेसम्ममा कति सक्छ त्यति दिन्छु, अरू चाहिँ अब हेरेपछि अलि सकेसम्म सबै दिन्छु, नसकेको खण्डमा अब कति हुन्छ त्यति दिन्छु भनिरहेको छ। अब खासै नदिने खाने भनेर हामी त्यस्तो भनेर सोचेको थिइनँ। अब उसले भने अब उसलाई भन्नुपर्छ, उसको आवश्यकता उसको हात छ उसको सम्पत्तिमा त्यही छ। अब उसले उसको पैसा मैले यहाँ ल्याएर घर बनाएर म मौज मस्ती गरेर मैले त्यस्तो साह्रो अन्य अपराध गरेर मैले गरेको होइन।
टोटल पैसा कति हो दिदी?
किनभने
टोटल पैसा बहिनीले पठाएको कति हो तपाईँलाई?
टोटल चाहिँ पैसा चाहिँ मलाई चाहिँ 15 लाख पठाएको छ। अनि अर्को दाइको छोराले 2 लाख गर्दाखेरि 17 लाख चाहिँ उसलाई मैले दिनुपर्छ।
हजुर।
अनि अब अर्को कटाकुटोहरू चाहिँ मलाई थाहा छैन। अब 17 लाख चाहिँ मैले दिनुपर्छ। 17 लाखमा 8 लाख दिइसकेको छ। 8 लाख अब अस्ति उसको छोराले 1 लाख ल्याएको छ अरे मेरो छोराबाट। अनि त्यहाँपछि अब हामीले 2 लाख अच्छा 9 लाख दिनु बाँकी छ।
अनि उहाँले त के भन्छ 25 लाख हो टोटल, अनि 7 लाख रुपियाँ गरेर भन्दै हुन्थ्यो।
अब त्यो ब्याज स्याजको चाहिँ अब अहिले चाहिँ ब्याज स्याजको चाहिँ कुरा छैन है। अब ठाउँ ठाउँ चाहिँ दिन्छु भनिरहेको छ सबैजनाले। हामी अब त्यो खासै त्यस्तो बच्चाको पैसा खाने र हामीलाई पनि आगा टेकार पनि हुँदैन, अर्का पैसा खानुलाई त्यस्तो खानु भनेर हामीले भनेको पनि छैन। त्यत्रोसम्म पुग्नु पर्ने काम पनि थिएन थियो। अब उसले मनले जे हरायो त्यो गरे ठिकै छ। अब के गर्नु त, अब सबैको मान सोचाइ एउटै हुँदैन। म जहाँ जे गरेर त्यो कसम खानु पनि सक्छ, त्यसको पैसा मैले एक पैसा तल माथि गरेर खानुको सुरले होइन कि समुसीले गर्दाखेरि सबैलाई दुःख परेले गर्दाखेरि बहिनी आउँदाखेरि म सबै जम्मा गर्छु भनेर दिएको लास्टमा सबैजना बिग्रेको कारणले उनीहरूको घरमा म पैसा माग्न जाँदाखेरि उनीहरूको आर्थिक अवस्था नै त्यस्तो छ। म चित्त दुखेर फर्केर मैले माग्नु नसकेर त्यो भएको हो।
तर अब फेरि यत्रो समय भएछ नि त दिदी, उहाँ नेपाल आएको पनि 7-8 वर्ष भइसकिसकेछ होइन।
खानुको लागि।
अब यत्रो लामो समय भएपछि त उहाँलाई पनि त अभर पर्छ त्यो कुरा त, उहाँ पैसा लानेहरूले पनि बुझ्नु पर्थ्यो, तपाईँले पनि बुझ्नु पर्थ्यो त्यो कुरा होइन।
हे भगवान्, तपाईँ कुरा सुन्नुहोस् न एउटा कुरा। अब आर्थिक अवस्था थाहा छ उसलाई पनि, अब दुःख भएको र नभएको अब सबैलाई थाहा छ। अनि अब लाने पैसा लाने मान्छेलाई नै नभएपछि अब भएको हाँगाहरू नि प्लाटै भाटेपछि अब कहाँ उधारो दिन्छ त? अनि दिएको हो।
होइन, त्यो त यस्तो नि त, अब त्यो लाने मान्छेसँग जिन्दगीभरि पैसा भएन भने बहिनीको पैसा चाहिँ फिर्तै नगर्ने भन्ने कुरा पनि त हुँदैन नि त। उनीहरूले त आफ्नो अभर टारेपछि त बहिनीको अभर पनि टार्नु पर्यो होला, भनेको बित्तिकै नहोला, भनेको समयमा नहोला, तर बिस्तारै गरेर यत्रो 8-9 वर्ष भनेको त जोक होइन नि त। उहाँले पनि दुःख गरेको पैसा उहाँले घुमाउनु पर्थ्यो नि त त्यो पैसा त होइन र? तपाईँले घुमाउन लगाउनु पर्थ्यो।
त्यही त भनेर म उसको पैसाको लागि मेरो जेबको पैसा थुप्रो सिकिसकेको छ। म धाउँदा धाउँदा म दिनकै नधाएको दिन कहिले पनि छैन। मागिरहेको हो, भनिरहेको हो। म चाहिँ निन लाएर म आनन्द गरेर म यहाँ खाएर त्यसको पैसा मैले खाएर आनन्दले बसेको छैन। मलाई पनि पिर छ, मलाई पनि दुःख छ। मैले नि भनिरहेको हो, म गएर मागिरहेछ, भनिरहेछ, छैन अब दिनु दिउला दिउला भन्दा भन्दा यत्रो वर्ष भयो त म के गरौँ ल भन्नुहोस् त। मार्नु न काट्नु मलाई पो यहाँ फसाएको छ, तपाईँहरूलाई त भन्नु सजिलो।
होइन, हामीलाई भन्नु सजिलो भन्दा पनि दिदी अब तपाईँलाई त हामीले भनेर के पाउनु र होइन, रहर पनि होइन, न तपाईँसँग केही छ, न चिनजान छ, न दुश्मनी छ, न केही छ।
कहिले पनि अब
तपाईँको बहिनी समस्या लिएर आइसकेपछि हामीले त जे हो त्यही कुरा सम्प्रेषण मात्रै गरेको हो। तपाईँसँग मेरो कुनै रिसिभी पनि छैन, म त्यसरी काम गर्ने मान्छे पनि होइन होइन। अब बाँकी रह्यो पैसाको कुरा, अब पैसाको कुरामा पनि अब तपाईँलाई बिचमा कन्ट्याक्ट गर्दाखेरि पनि तपाईँ सम्पर्कविहीन हुने, फोन नउठाउने भएपछि म बाध्य भएँ भनेर त तपाईँकै बहिनीले बोलेको छ। अब के के हो कुरा होइन?
कसले भनेको त्यो नचाहिने कुरो त कहिले भन्दैछ त्यो भएको कुरा ल्याउनु।
उहाँले भन्दै हुन्छ त उहाँसँग कुरा गर्नु अनि तपाईँसँग सम्पर्कमै हुनुहुन्थ्यो अरे त।
तपाईँले मलाई कहिले फोन उठायो त? कति मैले फोन गर्दा फोन नै नउठा होइन।
नचाहिने कुरा नगर्नु।
ल अस्तिको दिन अरू त छोडिदिएँ, अस्तिको दिन यहाँ म त यहाँ आउने बेला फोन गरेर उठाएँ त, मैले ढाँटे भए अब त्यहाँ।
यो भनेको आफ्नो घर परिवारको कुरा हो त, किन चाहिँ नचाहिने कुरा गर्छ? कहिले चाहिँ उठाइन मैले फोन ल भन्दा
घर परिवारको कुरा त हो कि मलाई अब तिमी दुनियाँ अब अर्का पैसा लानेको माया लाग्छ भने बहिनीको चाहिँ माया लाग्दैन त। मलाई चाहिँ अनि समस्या छैन, म चाहिँ करोडपति भएर या मलाई पैसा लिए लिए भने हो, मेरो चाहिँ समस्या हुँदैन।
माया लागेर
म चाहिँ तल भन् ल भन्।
मलाई पनि मान्छे हो त नि। अनि मैले तेरो पैसा नदिने, तेरो पैसा खाने, तँलाई हुँदै नहुने काम मैले कहिले गराउनु त?
दिँदैन होइन।
जब पनि तैँले अनि फोन गर्दाखेरि पनि मैले फोन नउठाएको दिन चाहिँ कहिले छ ल भन्नु तैँले?
तपाईँले अस्ति साउनदेखि नै त्यो मलाई फोनै उठाएको छैन, तपाईँ त्यो किन यो गरे?
झुट नबोल, झुट नबोल, झुट नबोल।
झुट नबोल होइन, किन झुट नबोल?
तँ झुट बोलिहाल्नु पुलिस चौकीमा गएर तैँले के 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 भनेर पुलिस चौकीमा गएर पनि तैँले हरेक फेरि भन्यो।
अब मैले भएको र म त झुट बोल्दैन साँच्चै, म झन् किन झुट बोल्ने?
अब अहिले अब फेरि मिडियासम्म पुग्यो, नचाहिने काम त कहाँबाट आउँदैछ तँलाई चाहिँ? अनि दिन्छु भनिरहेको
अब नचाहिने काम कसरी आउने हो, तालले आउने। अब पैसा चाहिँ अनि तपाईँ कहाँ कहाँ दिएर अनि मलाई नङ्गो झार पारेपछि के गर्ने त? कहिले अनि के गर्यो त?
झार पार्यो। तँलाई मैले भनेको त्यतिखेरै भनेको कि गाउँमा घर बना नानी कि यहीँतिर केही गर, अनि त्यहाँपछि अब गरेर देखेपछि तपाईँले पैसा उठाउनु पनि सजिलो हुन्छ तिनवटा भन्दा त। अनि त्यो नटेरेको
अनि तपाईँले मलाई घर बना भनेर पैसा दियो त? त्यो बेला चाहिँ पैसा दियो?
आफ्नो बाल बच्चाहरू सम्म गर सँगै बस्छ भन्दाखेरि अब तँ बिहे गरेर
अनि त्यहाँ मैले किनमिल गर्नु पर्यो, सामान चाहियो, अनि त्यहाँ मलाई कसले दिन्थ्यो त त्यो बेला सामान? पैसा दियो तपाईँले?
तेरो त के पनि त कहाँ कहाँ जान्छ भने म के गर्नु छैन, मैले के भन्नु पनि छैन। मैले अब मैले भन्नु त हिजोतिर अब दिन्छ तिनीहरूलाई भनिरहेको, अब पैसा दिन्छु दिन्छु भनिरहेको छ, जसले पनि 12-13 मा दिन्छु भनिरहेको छ, दिन्छ होला। अब त्यो तामाङहरूले पनि दिन्छु भनिरहेको छ। मैले तैँले तँलाई मैले पहिल्यै भनेको यो लाछ त्यति पैसा छ भनेर भन्दा त अनि तैँले उठा दिइरहेको भन्दा
अनि मैले अनि तपाईँले नउठाएर म उठाउनु जाने त त्यहाँ? मैले दिएको त।
तेरो पैसा यति खर्च छ, तँलाई यति दिनुपर्छ भनेर मलाई पनि थाहा छ, दिन्छु भनिरहेको छ। त्यत्रो सामान त्यहाँसम्म झर्नुपर्ने कामै छैन तेरो।
म यहाँ 9 वर्ष 10 वर्ष हुनु लाग्दाखेरि अनि के गर्ने त म?
अर्को काम छैन तेरो चाहिँ, के काम गरेर हिँडेको थियो? दिन्छु भनेपछि त दिन्छु नि त,
अनि तपाईँले मेरो पैसा खुइ खुइ दिए अब यो अवस्थै नआउँथ्यो नि त। पहिला प्रथममा फोन नउठाउने किन त?
होइन कि दिन्छु भनिरहेको छ, दिन्छु। पैसाको पनि अब उनीहरूको पनि पैसा कमाउने भन्न पनि उनीहरूलाई छैन कुरा हो त्यो। अब
तपाईँले अर्काको चाहिँ समस्या पैसा नभएको देख्ने, आफ्नो बहिनीको समस्या चाहिँ नदेख्ने, अनि के गर्ने त?
समस्या देखेर म यहाँ चिन्ता चुलिरहेको छ।
गरेर तेरो मैले 4 पैसा खाएको छैन नानी, 4 पैसा खाएको छैन। तेरो त्यस्तो तँलाई अन्य अपराध लाग्छ भने तेरो मनमा छुट्टै कुरा हो। त्यस्तो तेरो पैसा खाउँ नदिनु मैले यहाँ तैँले के भन्छ अरे?
मैले तपाईँले खायो भने खाए खा है नखा, मेरो चाहिँ पैसा चाहिँ खोइ भने म त अब खाएको अपराध लाग्ने र नखा अपराध लाग्ने त आफू आफूलाई थाहा होला। पठाउने म हो, के अरे लिने तपाईँ हो। अब कसलाई सोध्नु जाने कसलाई भन्नु जाने, अब त्यो त आफै सोध्नु, अपराध हो कि नअपराध हो। अब मैले तपाईँलाई पैसा कसलाई नदे, राख राख, हामी अब मसँग भएको तपाईँलाई नि काम लाग्छ भनेर मैले बारम्बार भन्यो। मैले अब मलाई ब्याज चाहिएको छ, यता ला उता ला भने होइन। अहिले मलाई चाहिने बेला पैसा नहुँदाखेरि अनि के गर्ने त? तपाईँको चाहिँ अब त्यो दिने मान्छे लिने मान्छेको चाहिँ समस्या सबै देख्ने। 7-8 वर्ष हुँदो अलि उठाउँदैन यसले माऱ्यो भने। हेलो,
के भनेको के? म यहाँ
अनि अब कहिलेसम्म दिन्छ त पैसा?
तँलाई फुर्सद छ, मलाई फुर्सद छैन,
अन्त हो तपाईँलाई फुर्सद छैन अब राख्न त के हो? अब पैसा चाहिँ कहिलेसम्म दिने? 15 लाख चाहिँ अब मेरो कहिलेसम्म दिने त?
थाहा छैन मलाई। यत्रो विचार गरेपछि 2 वर्षपछि दिन्छ। अब मेरो इज्जतमा मूल्यवान छ, तँलाई थाहा छ? अब न बस त्यो अर्को दिदीलाई सुन्नु, चाउमिन कुन म्याडम हो, म अब 2 वर्षपछि मात्रै दिन्छु।
ए
अब तैँले गर्ने गरिसक्यो, 2 वर्षपछि अब
के भन्नुभएको अरे दिदी?
2 वर्ष पर्खिनु भन्दा
अब तपाईँ 2 वर्षपछि दिनु कि 5 वर्षपछि दिनु कि त्यो तपाईँहरू दिदी बहिनीको बिचको कुरा हो। अब तपाईँले दिनु भएन भने बहिनी कसरी अगाडि बढ्नुहुन्छ त्यो पनि बहिनीको हातको कुरा रह्यो। तपाईँहरू दुईजना हो लिने दिने भनेको होइन, टाइम मैले क्लियर गर्ने होइन, तर पैसा चाहिँ जस्तो तपाईँले त अघि 9 लाख मात्रै दिनु छ भन्दै हुनुहुन्थ्यो, अहिले त फेरि 15 लाखमा तपाईँ ऊ हुनुभयो नि त, एग्री हुनुभयो नि त होइन?
त्यही हो। अब यहाँसम्म
पैसा त 15 लाखै दिनुपर्ने रहेछ नि त तपाईँले।
मैले पैसा चाहिँ 15 लाख मात्रै हो, त्यसको लिनुपर्छ 17 लाख मैले तिर्नुपर्ने छ। अब के के भन्नुपर्ने भन्नु, उसको भनिरहने बानी हो भन्नु।
अब त्यो त तपाईँको बहिनी किन आउनुभयो, बहिनीलाई नै सोध्नु होइन। अब तपाईँले पनि पैसा लगाइदिइसकेपछि यत्रो 8-9 वर्षसम्म त उठाइदिनु पर्थ्यो। बहिनीको पनि आफ्नो व्यवहार हुन्छ, दुःख गरेर कमाएको पैसा हो भनेको बेलामा आउँदैन, 1 महिना 2 महिना आएन, 1 वर्ष 2 वर्ष आएन, तर 8-9 वर्षसम्म पनि नदिएर अझै 2-2 वर्ष तपाईँ भन्दै हुनुहुन्छ भनेपछि त बहिनीले पनि कसरी पर्खिने त? पर्खिने पनि एउटा वे चाहियो नि त दिदी।
मैले बताइरहेको छु त, मैले फलाना फलानाले पैसा भन्छ, त्यो के भन्नु
अब यहाँसम्म पुगिसक्यो, त्यही हो कहानी।
त्यही त भने त तपाईँलाई बहिनीले फल्ना फल्नालाई दे भनेको भए पो तपाईँले तैँले दे भनेर भनेको थियो, फल्ना फल्नाले लगेको छ भनेर तपाईँ पन्छिन पाउनुहुन्छ त?
थियो त। अनि मैले उनलाई कहिले दिएँ भने त अनि सबै लाने पैसा लानेहरू सबै बताइरहेको थियो त। अनि त्यो त मैले
होइन, पैसा लगेकोहरू त बताउनु हो, तर तपाईँलाई त्यो बहिनीले स्वीकृत दिएर दिनुभयो कि नस्वीकृत दिइकन दिनुभयो त त्यो मान्छेहरूलाई पैसा चाहिँ? बहिनी
पैसा चाहिँ स्वीकृति र
मैले त्यो भनेकै छैन नि।
हो, बहिनीले दे त भनेको थिएन नि त उनीहरूलाई पैसा। अनि तपाईँसँग राख्नु भनेको पैसा तपाईँले ग्यारेन्टी लिएर तपाईँले दिइसकिसकेपछि त तपाईँले टाइममा उठाइदिनु पर्थ्यो। 1-2 वर्षभित्रमा उठाएको भयो भने त बहिनी यहाँसम्म आउनु पर्थेन नि त, यत्रो 8-8 वर्ष पर्खेर। 8 वर्ष भने जोक हो, यति बेलासम्म त ब्याजै हिसाब गर्दा पनि कति हुन्छ ल भन्नु त तपाईँ आफै।
त्यो थाहा छ मलाई।
हो,
अब मेरो
होइन, पैसा लाने मान्छेहरू सबै बिग्रिएर गएको छ त म के गरौँ?
अनि त्यसरी त गर्ने होइन नि त। तपाईँ हेर्नु, तपाईँ माइली दिदी भएर अनि त सुन्नु न,
सबैको अब
तपाईँ माइली दिदी भएर आफ्नै कान्छी बहिनी जसको आफ्नै परिवार बिग्रेर दुःख गरेर छोराछोरी पाल्छु भनेर दुःख गर्नको लागि विदेशमा गएर कमाएको पैसा, रगत पसिना सरी गरेर कमाएको पैसा, अनि तपाईँले लगाइदिइसकेपछि ठिक छ टाइममा उठेन, तर 1-2 वर्षभित्रमा 3 वर्षभित्रमा त उठाइदिनुपर्छ नि त तपाईँले पैसा। उनीहरूकै मात्रै बिजोग देखेर हुन्छ त? अब त्यो मान्छेहरूसँग पैसै नहोला अरे, तपाईँले जसलाई पैसा दिनुभएको छ उनीहरूसँग पैसै भएन भने के गर्नुहुन्छ त? तपाईँको बहिनीको पैसा फिर्ता दिनुहुन्न त त्यसो भए?
दिने र नदिने कुरा चाहिँ होइन। अब उनीहरूले नि दिन्छु दिन्छु भनिरहेको छ,
होइन, त्योसँग सरकार हुँदैन है। तपाईँ बहिनीले तपाईँलाई पैसा पठाएको छ, तपाईँले पैसा बहिनीलाई रिटर्न दिनुपर्छ। अब तपाईँले कसलाई दिनुभएको छ, एबिसी राम श्याम गोपाल हरि कसलाई दिनुभएको छ, त्यो उठाउने काम तपाईँको हो। तपाईँले पैसा चाहिँ बहिनीलाई अब कहिले दिनुहुन्छ त्यो चाहिँ भन्नु पर्यो।
पैसा त मलाई अब मसँग पैसा पनि छैन। हेर अब त्यो दिनेहरूले अब 12-13 गतेतिर एकजनाले दिन्छु भनेको छ, त्यसले कति दिन्छ दिन्छ। अब एक दुई दिन पछि को कोले कति कति दिन्छ दिन्छ। अब त्यो चाहिँ अब त्यतिखेर नि थाहा हुन्छ। अब यही बेला दिन्छ, यतिखेर म
अब तपाईँ यसमा मान्नुहुन्छ त? दिदीले त भन्दै हुनुहुन्छ 12-13 गते अर्कोले कतिले दिन्छ दिन्छ, त्यो भन्दा बाँकी मलाई थाहा छैन भन्छ, तपाईँ मान्नुहुन्छ?
मलाई त टुङ्गा चाहिन्छ।
ल भन्नु, कुरा गर्नु। तपाईँहरू हो दुईजना, लिने दिने तपाईँहरू दुईजना हो, तपाईँहरू कुरा गर्नु।
फेरि काटेर हो। मलाई एक महिनाभित्रमा चाहिँ अब मेरो पैसा कसले लगाएको के गरेको सबै टोटल चाहिँ 15 लाखको चाहिँ सौ ब्याज गरेर।
अब उसको बुद्धि आइन कि के भयो? अब कसैले नदिने मान्छे कोही पनि छैन, सबैजना बिग्रेर यो आर्थिक अवस्थामा सबै अब कमाउन लागेको छ।
त्यही भएरले सबै
अब आर्थिक तिनीहरूको आर्थिक हेरेर बस्ने होइन, मेरो पैसा चाहिँ तुरुन्त चाहियो, एक महिनाभित्रमा तुरुन्त चाहियो। आर्थिक त्यसको आर्थिक अब कति चाहिँ हेरेर बस्नु म?
कतिको पैसाको कुरा हो, यता आर्थिक अवस्था उसलाई खानै नपाउने रोडमै रोड बाँकी भए भए त हामी चुप लगाएर बस्दैन हेर। उसले पनि अब तलबाट आउने बित्तिकै यता त्यता गरेर भए हुन्थ्यो। अब फेरि बहिनी बिहे गरेर बस्नाले गर्दाखेरि हामी सबै भाइहरूले चाहिँ तयारी भन्दाखेरि आयो उसलाई अब पैसाको त्यति साह्रो आवश्यकता छैन। अब
कसरी आवश्यक छैन? मेरो दुध र बच्चा चाहिँ खानु पर्दैन, तपाईँहरूलाई मात्रै आवश्यक छ। मेरो पैसा अब मलाई आवश्यक भएको नभएको त्यो के मेरो कहाँ त्यो आवश्यक भएर मात्रै खोजे हो त। मेरो पैसा चाहियो नि त, अब त यत्रो वर्ष भइसकेपछि कहाँ छ, कसलाई दिएको मलाई त्यसमा सरकार छैन। एक महिनाभित्रमा मलाई पैसा दिने है नदिने हो कि अब त्यो क्लियर गर।
नभएको मूर्ख नहौ, परिवारको इज्जत नभएको। यहाँ सुन, अब जति दिन्छ दिन्छ, अब 12 13 त्यति कोबले दिन्छ, के के गर्छ सुनेर कुरा गर है। त्यहाँपछि कोबले कति कति दिने नदिने कति कति हिसाब दिएर पनि अब तैँले कति कति पठाएको पैसाको रिकर्डहरू सबै ल्याएर आऊ, म पनि यहाँबाट काठमाडौँ आउँछु। अनि तैँले कति कति
ल ल यहाँ
कहिलेसम्म क्लियर गर्ने?
पठाएको मैले कति तिरेँ मलाई कुरा गर्ने हो।
कहिलेसम्म क्लियर गर्ने, कहिले आउँछ?
यहाँ दिमाग नता बिना काममा आउँदा मान्छेलाई सुख लागि
कहिले कहिले कुरा गर्ने त्यो फाइनल गर्नु न त।
अब धेर नभएर कति छ, कहिले आउने तपाईँ?
मान्छे भएको मान्छेको व्यापार गर, कुकुरको व्यापार नगर। हेर के मेरो यहाँ कहाँ छ भने सुनिन
काम अब अहिले गर्ने ल, अब कहिलेसम्म आउनु त, कहिले आउँछ त फेरि?
ल भन्दा
उन त कहिले आउँछ त?
अनि म आज कसलाई फोन गरेर आउँछ।
टुङ्गा गर्नु पऱ्यो नि त, कहिले आउने हो
तेरो चाहिँ घरमा काम छैन, खुरुक्क गर्ने त
दिदी हेलो हेलो, ए दिदी,
नदिने भनेको कहिले होइन, दिन्छु भनिरहेको छ। सबैजनालाई दुःख भएर त्यो पैसा लानेको त्यो सबै गरिब भएर दुःख भएर बसेको छ।
आफ्नै किसिमले बोले बोले गर्नुहुन्छ त्यो। ए दिदी, ए सुन्नु न, यसो गर्नु न त, तपाईँ बिजी हुनुहुन्छ भने नत्र बहिनी तपाईँकोमा आउनुहुन्छ होइन, अनि सल्लाह गरेर
आयो आऊ आयो आऊ, म काठमाडौँ आउँछु भनिरहेको छु त्यसलाई। मेरो घरमा आउनु पर्दैन, किन आउनु पर्दैन?
कहिले आउने रे तपाईँ?
म पैसा खाने, म ठगी मान्छे हो, मान्छे बहिनी मान्छे, म सबै मान्छे, म काठमाडौँ आएपछि अब पुलिस चौकीमा लाने हो कि मिडियामा लाने हो कि संसार घुमाउने घुमाउनु, म जहिले आए पनि मलाई यहाँ फुर्सद छैन, यहाँ मेरो यहाँ बस्ने मान्छे छैन, बच्चाहरू जहिले आउँछ त्यतिखेर।
तपाईँ कहिले आउने त भन्नु न, तपाईँ कहिले आउने? अनि तपाईँको बच्चा कहिले आउँछ कहिले आउँछ, अनि त्यो बेलासम्म बहिनी वेट गरेर बस्छ त, नत्र बहिनी त्यहीँ आउँछ नि त, तपाईँ बिजी हुनुहुन्छ भने सल्लाह गर्नलाई। हेलो हेलो, उहाँको फोनै त्यो सुनिएन केही पनि है। कहिले आउँछ तैँले आउँछु भनेर भनेको छ। अब त्यति बेलासम्म त वेट गर्ने भयो, वेट गर्नु होइन भनेदेखि दिदीको घरमा जानु, सल्लाह गर्नु, अनि सल्लाह गरेर कति पैसा लिने, त्यहाँदेखि बाँकीको के गर्ने भनेर त्यही अनुसारले गर्नु।
तपाईँ? उन त कहिले आउँछ टुङ्गा गर्नु न। अनि
हेलो,
त्यहाँको नम्बर पनि मलाई दिए त यार, मलाई दे, त्यहाँ म आउने बेला त्यहाँ फोन गरेर कहाँ आइसकेपछि म के आउँछु ल फोन त्यहाँ नम्बर लिएर
मसँग आउने नआउने भन्दा पनि तपाईँ काठमाडौँ आउन छिटो हुन्छ भनेदेखि बहिनीसँग आएर कुरा गर्नुहोस्।
होइन होइन त्यहाँ हाताछोरीको कुरा नगर्दी नानी, तपाईँ पनि नानी मान्छे हो, अब सबैजना मान्छे हो, घाँस खाने मान्छे कोही पनि होइन, त्यति भनेपछि कुरा बुझ्नुपर्छ। हेर मैले नखाने र नखाने भनेर होइन, त्यसलाई दुःख आर्थिक अवस्था देखेर त्यसलाई खानै नपाउने लाउनै नपाएर
अनि खाना लाउने नपाउने भयो, उसलाई खाना लाउन पुगेको छ भने चाहिँ उसले जिन्दगीभरि दुःख गरेको पैसा तपाईँ 10 वर्ष 20 वर्षसम्म नदिने भन्ने कुरा पनि हुन्छ त। कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? झन् राम्रोसँगले कुरा गरिरहेको थियो, झन् तपाईँ त अनेक कुरा गर्नुहुन्छ त।
होइन। तपाईँलाई पनि छैन,
उसलाई खाना छ कि छैन कि, खाना नहुँदा मात्रै दिनु भनेर तपाईँलाई पैसा राख्न त दिएको होइन होला नि त, कि दिएको हो र तपाईँलाई?
मलाई थाहा छ। तपाईँको नम्बर चाहिँ लिएर मलाई खुरुक्क,
तपाईँ कहिले आउने भन्नु न, काठमाडौँ कहिले आउनुहुन्छ तपाईँ?
मेरो तपाईँको नम्बर चाहिँ मलाई दिनु।
मेरो नम्बर तपाईँले युट्युबभरि पाउनुहुन्छ, त्यो भिडियोमा पनि पाउनुहुन्छ, तपाईँको बहिनीले पनि पठाइदिनुहुन्छ। नम्बर पाउनलाई कुनै ठुलो कुरा छैन, गुगलमा सर्च गर्ने बित्तिकै मेरो नम्बर आउँछ। तपाईँ आउनु, यहीँ अगाडि आउनु, प्रत्यक्ष बसेर कुराकानी गरौँ। तर त्यो होइन नि त तपाईँको बोल्ने तरिका चाहिँ। तपाईँले बहिनीलाई खाना लाउनु दुःख छैन भनेर अर्काले जिन्दगीभरि दुःख गरेको पैसा अनि त्यस पछाडि यत्रो 8-9 वर्षसम्म नदिएर अझै ठुलो कुरा गरेर हुन्छ त? बहिनीलाई अबर परेको छ कि छैन कि तपाईँलाई थाहा छ? नअबर परेको भए पनि उसको दुःखको कमाइ तपाईँले रिटर्न दिनुपर्छ नि, त्यस्तो तरिकाले हुँदैन नि त।
यहाँ सुन्नु, कामै छैन नानी। अब यहाँ सुन्नु, तपाईँको नम्बर मागेको हो मैले, नम्बर थपक्क दिनु तपाईँलाई।
नम्बर तपाईँको बहिनीले तपाईँलाई पठाइदिनुहुन्छ होइन?
म पठाइदिन्छु।
नम्बर तपाईँको बहिनीले पठाइदिनुहुन्छ। तपाईँ कहिले आउनुहुन्छ? तपाईँ यहाँनिर आएर बसेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ होइन भने तपाईँले दिदी बहिनीको व्यवहार हो, कहाँ बसेर मिलाउनु पर्ने, कसरी मिलाउनु पर्ने, यो चाहिँ अति नै भयो। तपाईँले जति सक्दो चाँडो गरेर मिलाउनु यो व्यवहार चाहिँ। तपाईँ आउने कुरा फिक्स हुनु पर्यो, म यति समयभित्रमा आउँछु भन्ने एउटा समय त हुनु पर्यो नि त। तपाईँ एक महिना पछाडि आउनु होला अथवा 2 महिना पछाडि आउनु होला अथवा एक वर्ष पछाडि आउनु होला, त्यो त राम्रो भएन नि त।
होइन, राम्रो र नराम्रो मेरो पनि यहाँ घरमा बस्ने मान्छे हुनु पर्यो। सबै
त्यस्तो छैन भनेदेखि तपाईँको बहिनी आउनुहुन्छ नि त तपाईँसँग सल्लाह गर्नलाई, तपाईँसँग सल्लाह गर्नुपर्ने त हो।
तिहार आउने कुरा छैन है। तिहार आउने अब कोही पनि हुँदैन, यहाँ बच्चाहरू सबै कता कता गइसकेको छ। तिहार आयो होइन, तिहारपछि आउँछु, नम्बर दिनु, त्यतिखेर भए म जहिले पनि तपाईँलाई म फोन गरेर आउँछु। आजपछि मैले तपाईँलाई कुरा गर्दै गर्दा मलाई एउटा तपाईँको नम्बर दिनु, म आउने आउँदैन मलाई।
ल हुन्छ, त्यसो भएदेखि तिहार ठिक छ नि त। तपाईँको बहिनीलाई पनि म भन्छु होइन, त्यसो भएदेखि दिदी तिहार पछाडि आउनुहुन्छ अरे, त्यति बेलासम्म होल्ड गर्न सक्नुहुन्छ नि होइन?
यहाँ सुन्नुहोस् न तपाईँ पनि
हुन्छ हुन्छ।
हुन्छ, त्यही गर्नु न त।
सक्ने नसक्ने कुरा छोडिदियो, अनि त्यहाँपछि यहाँ नम्बर पठाइदिनु मलाई। गुगल सुगल त्यस्तो नेट सेट मलाई हेर्नु नै आउँदैन, मलाई त्यस्तो
ल तपाईँलाई तपाईँको बहिनीले मेरो नम्बर पठाइदिनुहुन्छ, अनि त्यसमा कल गरेर आउनु, तिहार पछाडि आएर अनि सल्लाह गरेर के गरेर मिलाउने त्यो मिलाइहाल्नु है त दिदी।
मलाई यहाँ
ल
नभएको खाइ नपाएको मलाई तनाव हेरेर त
कुरा सुन्नुभयो नि दिदी?
सुने मैले सुनिरहेको। ल तब म भटाए तपाईँहरू भन्नुहोस्, के के भन्नुपर्ने भन्नु।
मलाई केही भन्नु छैन दिदी, बिचरा तपाईँ दिदीलाई के भट्याउनु होइन, म त तपाईँको बहिनीको गुनासो मात्रै पोखिरहेको हो।
अब मलाई
अब यसो गर्नु न त, ठिक छ, अब यता सुन्नु, तपाईँ त्यसो भए तिहार पछाडि आउनु अनि बसेर कुरा गरौँला नि त है त। अहिले बिजी पनि हुनुहुँदो रहेछ, ल राम्रोसँग बस्नु ल।
यहाँ सुन्नुहोस्, अब बिचमा हामी झैझगडा गरेर पनि काम छैन।
हो त, त्यही त भनेको त।
अब तपाईँको त के थाहा, अब
हेर्नु त, आमा पछाडिको दिदी हो, अनि दिदी बहिनी झगडा गरेर हुन्छ त?
आमा पछाडिको दिदी हो, मैले आमाको कर्तव्य नै निभाउने आएको हो।
उसले भन्छ के खोज्या अब पैसा खोज्या नि के गर्नु, म 10-10 वर्ष 8-9 वर्षपछि के खोज्नु त, पैसा खोज्या हो।
अहिले बिचमा यो पैसा लानेहरूले कदर गरेर मात्रै हो, पैसा लानेहरूले नदिएर म अब हेऱ्यो, फेरि अब उनीहरूको आर्थिक अवस्था देख्दा आफैलाई चित्त दुखेर आफू दुईतिरको चित्त दुख्दा
मेरो आर्थिक कुरा चाहिँ छैन, उसको खालि
होइन, त्यस्तो गरेर त हुँदैन दिदी।
म यहाँ है त्यसमा म
उनीहरूको आर्थिक अवस्था कहिले सुध्रेन भने तपाईँको बहिनीको चाहिँ पैसै फिर्ता नदिने त, त्यस्तो त हुँदैन नि त। तपाईँले त्यसरी चाहिँ हेर्नु हुँदैन।
दिन्छ भनिरहेको छु त, दिन्छु। आफूले नदिए पनि हाम्रो पनि अहिले अब कामहरू सबै मिलिरहेको छ, आइरहेको छ, दिन्छ।
नभए त्यसो आफैले दिने, मेरो पैसा या त फिर्ता दिने, आफैले सहयोग गर्ने, के गर्ने त। मेरो त अब मलाई चाहिन्छ चाहे पैसा नि, कहाँ अर्काको आर्थिक हेर्दै राख्दै गरेर भयो त।
कसैको हात हुँदैन, कसैको हात छैन, अर्काको पैसा खाने हात छाडी कसैलाई छैन। उसको माग्नेको कर्तव्य हो, भन्ने कर्तव्य हो, उसको कर्तव्य निभाएर ठिक छ, दिन्छु दिन्छु, हामी दिन्छु भनिरहेको छ। अब हाम्रो पनि सबै कामको समस्याको समाधान हुँदै आएको छ, उसको दिन्छु। त्यो पैसै नभएर बढी पैसा पनि हामी केही समस्या परेको खण्डमा हामी हेर्छु भनेको भन्दैछ। अब दिनु भनेर उसले त्यस्तो साह्रो गर्ला भनेर मेरो मैले सपनामा सोचेको पनि थिइनँ।
भए पैसा नदिने मलाई दिन्छ बढी पैसा।
तपाईँहरूलाई त्यत्रो दुःख गरेर दियो बिचरा, अब तपाईँहरूलाई बिना पत्तामा मैले गाली नि गरेँ, त्यसमाथि क्षमा पनि हेर नानी। मैले कारणले गर्दाखेरि दिदीले माग्नु नचाहे हो कि असल नगरे हो थाहा भएन।
सुन्नु न।
अब मलाई यस्तो पैसा चाहियो है भन्यो भने नै भन्ने मान्छे कोही पनि छैन, सबै आफन्दै आफन्तैले लगाएको हो पैसा त्यो।
मैले वर्षमा चाहिँ कम्तीमा 20 चोटि जस्तो फोन गरेर त्यहाँ भनेर चाहिँ त्यत्रो कुरा गरेर अहिले चाहिँ पैसा भनेन अरे।
अब नपुगमा चाहिँ यहाँ राखेँ जहिले आएको मैले आउने बेलामा फोन गरेर आउँछु भनिरहेको छु, किन चाहिएको त साँगो कुरा?
म उँभो आउनु कि उँधो तपाईँ आउने हो? त्यो टुङ्गो गर, कहिले उँधो आउने टुङ्गो गर अब
म आउने बेलामा फोन गरेर आउँछु भनेपछि चुप लगाएर फोन राख।
त्यो।
के कहिले आउँछु र नआउँछु केही पनि म च्यान मारे त होइन त।
ल हुन्छ।
ल ल हुन्छ ल, अब तिहार पछि आउँछ भने तिहार पछि चाहिँ आउनु पर्यो।
अब दिदीले पनि एक किसिमले राम्रै कुरा गर्नुभयो, म दिन्छु नै भन्ने खालको कुरा गर्नुभएको छ। अब तपाईँ जति सक्दो चाँडो दिदी यता आउन भ्याउनुहुन्न भने दिदीको घर त थाहा छ नि त तपाईँलाई होइन, तपाईँले जानुहोस् भोलि नै। तपाईँको हिसाब किताब उहाँले 15 लाख भन्नुहुन्छ, घरिघरि 15 लाख दिनुपर्ने भनेर भन्नुहुन्छ। अब त्यो अझै क्लियर भएको छैन, बसेरै कुरा गरौँला त्यति बेला भयो भने त्यही गरौँ है त, हुन्छ।
हुन्छ, लास्टमा पनि धन्यवाद।
ओके दर्शकबिन, हामीले केही समय अगाडि नै यो हामीले रेकर्ड गरेर राखेको थियौँ, किनभने तिहार पछाडि चाहिँ उहाँको दिदी फुर लामो शेर्पा आउँछु भनेर भन्नुभएको भएर लापुटी शेर्पाको चाहिँ अब दिदी आउने तिहार पछाडि आउँछु भने भएर हामीले भिडियो राखेको थियौँ, तर अहिलेसम्म उहाँ आउनु भएको छैन। के छ यो विषयमा जोडिँदैछौँ हामी फेरि लापुटी शेर्पासँग। स्वागत छ हजुरलाई।
नमस्ते म्याम।
आउनु भएन दिदी, तिहार पछाडि आउने भएको थियो होइन?
आइन। आउने भएको थियो, अब आइन। अब उसलाई हामीले यत्रो भागा त दियो, मैले अब पहिलादेखि नै यत्रो भागा दियो, अब दिन्छ होला दिन्छ, अझै पनि यस्तो भइसकेपछि अब म चाहिँ अब कानुन रूपमा अघि बढौँ भन्ने सुरले चाहिँ अब
त्यो सोचमा हुनुहुन्छ है तपाईँ? कस्तो त्यति मजाले उहाँ आउँछु भनेर भन्नुभएको थियो, तिहार पछाडि आउँछु म तेरो पैसा तिर्छु भनेर त्यस्तो राम्रो कुरा गर्नुभएको थियो त अस्ति त होइन?
भएको थियो। अहिले खोइ त अहिले आइन,
फोन पनि गर्नुभएको छैन, कन्ट्याक्टै गरेको छैन।
उसले गराइ छैन। कन्ट्याक्ट अस्ति मैले गर्दाखेरि त्यो बेला नि मलाई त्यस्तै भन्यो, मलाई फुर्सद छैन, जुन बेला फुर्सद हुन्छ त्यही बेला आउँछ भन्ने कुरा भयो।
ए भनेपछि उसको ताकले मात्रै आउने भनेपछि यो त सरसर्ती हेर्दाखेरि उहाँको तिर्ने इन्टेन्सन हो कि होइन भने जस्तो टाइपको भयो नि त होइन?
होइन, उसले चाहिँ अब के हिसाबले मलाई एकदम हेलचेप गर्यो। अब किनभने यसको तिर्याने अब तिर्याने तिर्छु, होइन भने म पच्चा गर्छु भन्ने हिसाबमा बस्यो भनौँ न।
अब एकपल्ट कल गरौँ उहाँलाई होइन? कल गर्नुहोस्, के भन्नु हुँदो रहेछ उहाँ, कहिले आउनु हुँदो रहेछ? अब तिहार सिद्धिएर छत सिद्धिएर पनि अब यत्रो दिन भइसकिसक्यो होइन?
हो नि।
कल लगाउनुहोस् त।
हेलो हेलो,
हेलो,
कता हो तपाईँ?
घरमा
अनि तपाईँ उन्दो आउने भने खोइ त नआउने,
यहाँ काम गर्ने नानी आएको आज भइसक्यो, बल्ल आयो कि यहाँ फुर्सद भए।
कहिले आउँछ त?
अब त्यहाँ ग्याल्जेनले 1-2 गते उसको पैसा आउँछ भनिरहेको छ, 1-2 गते पछि
1-2 गते।
पैसा आउँछ भन्दै थियो क्या।
अनि म त यहाँ फेरि मिडियामा अब त्योमा आछ। अब तपाईँलाई मैले अस्ति अब म यसो गरेर बाध्यता मलाई तपाईँले परायो बाध्यता यो ठाउँमा आउनु म रहरले आउने होइन। अब तपाईँको फुर्सद नै अब अस्ति भने अहिले पछि के अरे तिहार पछि भने तिहार पछि पनि नहुने, अब कहिलेसम्म तपाईँलाई फुर्सदै नहुने छ। अब म त अब त्यही हो, म त कानुन रूपमा चल्ने हो। अब तपाईँलाई जति भने नि नमान्नुहोस्। अब तपाईँले मलाई यस्तो हेपेर अब यस्तो गरेर अस्ति आउँछ अरे अहिले नै नआउने, अब अझैसम्म नि अब तपाईँलाई फुर्सदै नहुने। के है?
भनिरहेको छ त नि, पैसा तिर्छ भनिरहेको छ त नि, 1-2 गतेतिर त्यहाँ 1-2 आज फुर्सदमा फोन गरिदिनु तँलाई।
मलाई त यहाँ कसले फोन गरेको छैन। अब म चाहिँ कानुन रूपमा अब
दिन्छ भन्दा भन्दै नि के हो कानुन रूप न कानुन रूप अनि दिन्छ भनिरहेको छ त नि। अब त्यहाँ ग्याल्जेनको त्यहाँ कहाँबाट पैसा आउँछ अरे, अस्ति पाउनु पर्ने आएन अरे, अनि फेरि 1 गते 2 गतेतिर पैसा आउँछ अरू, अनि त्यतिखेर कुरा गर्ला म दिदीलाई भन्नु लाउँछु भन्दै थियो।
2 गते आउने हो त।
अहिले भएर ग्याल्जेनलाई म अहिले फोन गरेर सोध्छु, त्यसो कहिलेतिर पैसा आउँछ सोध्छु, अनि त्यहाँ तँलाई फेरि ग्याल्जेनलाई भन्न लाउनु।
अब म चाहिँ कानुन रूपमा गएको घरिघरि तपाईँहरूलाई मात्रै उ गरेर बस्नु नि, अब यहाँ मलाई टाइम छैन। अब कहिलेसम्म आउने कि फिक्स गर। अब यो ठाउँमा आउनु बाध्यता पार्ने नि तपाईँहरू हो।
अब त्यसै मान्छेमा त रितै आएर भएन, म एक्लै आएर त्यहाँ के चाहिँ
र तपाईँ कहिलेसम्म आउने फिक्स गर। यहाँ अब म कानुन रूपमा चढेँ, अब सदा अवस्था फुर्सदी, अब
कानुन आउँछ भन्दा पनि तिर्छ भन्दा पनि के कानुन न कानुन। अनि अहिले माथिबाट ग्याल्जेनले के भन्छ, अब अहिले एकछिन म ग्याल्जेनलाई फोन गर्छु, अनि ग्याल्जेनले के भन्छ अनि त्यही कुरा गर्ला।
कहिलेसम्म आउने फिक्स गर्नु पऱ्यो नि त यहाँ। अब म के यहाँ फुर्सदीमा अब यहाँ कानुनमा गइसक्यो मैले चाहिँ अब यहाँ मेरो फुर्सदमा चल्ने कुरा हो यो।
तेरो खुसीले गएको कानुन कसले
तपाईँले बाध्यता पारेपछि जानु पऱ्यो नि त। म कानुन रूपमा नि के बाध्यता पारिनँ नि,
अब त्यो दुरै हामीलाई के भइरहेछ अब
यो त म त बाध्यता परेर अब
कहिलेसम्म पैसा हुन्छ, ग्याल्जेनले के भन्छ त्यही गर्ला। अब ग्याल्जेन धेरै
त्यस्तो गरेर यहाँ मलाई फिक्स गर्नुपर्छ कहिलेसम्म हुन्छ। अब म कानुन रूपमा चल्छ फेरि भरे भरे यस्तो भयो उस्तो भयो भन्नु पर्दैन। पहिला नि मैले तपाईँलाई भनेको हो, म यस्तो यस्तो म यस्तरी जाने हो, फेरि पछि केही भन्नु पाउँदैन भने हो। मैले वंशीलाई नि कुरा गरे हो, पहिला नि मैले वंशीलाई नि कुरा गरे हो। कानुन म के गरौँ अब, कानुन रूपमा जाउँ कि राम्रो हिसाबले दिने हो कि भन्दाखेरि तपाईँहरू रिस गरेर बम्किएर मलाई फोन नउठाएर उ गरे हो। अब तपाईँहरूले बाध्यता पारे हो यो ठाउँमा आउनुलाई। अब यो ठाउँमा पुगिसकेपछि म जुन मेरो पैसा नपाइसकेपछि म जुन ठाउँ जहाँ ढोका ढोक्टाउनु जानुपर्छ म जाने। अब अघि बढेपछि बढ्यो बढ्यो, अब यतिसम्म बढी
अर्को कुरा नि सुन्दैन।
अर्का कुरा मैले सुन्नेसम्म सुनिसकेँ। अब मैले सुहाउनेसम्म म तर्पिनेसम्म तर्पिसकेँ। मैले
उहाँले के मतलब 2 गते पछाडि आउँछु भनेर भन्नुभयो?
2 गते पछि के अरे फेरि के ग्याल्जेनको एकजनाले पैसा ल्याउँछ भनेको छ अरे, त्यो ल्याउने सामान पर्खिने भन्छ।
हुन्छ, अब तपाईँ चाहिँ के गर्ने त? त्यति बेरसम्म पर्खेर अब त्यो टाइममा आउनु भएन भने चाहिँ कानुन रूपमा नि अगाडि बढ्ने। अब के भन्नु छ दिदीलाई?
म चाहिँ अब 10-15 दिनसम्म उसले अब पैसा फिक्स गरिन भने म चाहिँ त्यहाँबाट कानुन रूपमा अघि बढ्ने हो।
अब दिदी बहिनी भनेर मुख हेरेर नबस्ने।
दिदी बहिनी होइन आफन्त भनेर म अब जति हेर्ने मैले हेरिसक्यो, जति कुर्ने नि कुरिसक्यो, अब म चाहिँ कानुन रूपमा अघि बढ्ने हो।
हजुर। अब यस्तो कुराहरू बाहिर आइराख्दाखेरि दिदीले पनि लयलले दिन्छु भनिराखेको छ, बहिनी किन आएको भन्ने कुरा पनि आउला नि त।
अब त्यही हो, मैले पहिला पहिला नै अब दिदीलाई बारम्बार अब सल्लाह गरेर मैले कति पैसा उ गर्नु म पछि पछि त मलाई सम्पर्कै बिन भयो। सम्पर्क मैले छोराछोरीलाई नि मैले धेरै कोसिस गरेको, अब यस्तो यस्तो भयो के न नानी यस्तो अब तेरो मेरो छोरा र मेरो दिदीको छोरा तिमी बराबर हो भनेर छोरालाई नि सल्लाह गरे। उसले नि मलाई केही कुरा सल्लाह दिएन। त्यही भएर पछि पछि त अनि दिदी नै सम्पर्कविहीन भयो। अहिले म्यामहरूलाई धेरै धेरै धन्यवाद। अब म्यामहरूले गर्दा चाहिँ अब मेरो अब यो दिदी पनि सम्पर्कमा आयो। अब यो कानुन प्रक्रियामा गइसकेपछि मेरो पैसा चाहिँ म नलिँदा छोड्ने होइन। मेरो त्यत्रो दुःखको पैसा मैले त्यत्रो देशमा अर्का ठाउँमा चाहिँ मेरो ज्यान दिँदो राखेर कमाएर ल्याएको पैसा हो। म चाहिँ एक पैसा पनि छोड्ने छैन। यति यसमा चाहिँ ढुक्क पर्नु। अब तपाईँहरू चाहिँ यसलाई बुझ पचारो, यसको म जे गरे नि यो सोझो छ, यसलाई यता गरे नि उता गरेर टलाउँछ भनेर चाहिँ अब नसोचे नि हुन्छ। यो अब म चाहिँ अब जुन ठाउँमा म जहाँ जानु नि म तयार छ मेरो पैसाको लागि। म यतिसम्म त सुहाएर बस्यो, यतिसम्म त मैले धेरैसम्म नै मैले धेरै आफन्त अब भित्र केही हुन्छ कि पछि केही बाधा पो पर्छ कि भने यो त्यहाँ आफ्नो आफन्त भनेर सोचेर बस्दाखेरि म धेरै मुनि पऱ्यो। म अब धेरै कति म तर्पेर कति गरी बस्यो। अब चाहिँ म यसरी बस्नेवालामा चाहिँ छैन। म जुन ठाउँ जानुपर्ने म जानु तयारी छु। जुन ढोका अब न्यायालय म पुलिस प्रशासनदेखि चाहिँ म अदालतसम्म जानु पनि तयारी छ। मेरो पैसा चाहिँ पाएन भने म जसो गरे पनि म लिएर छोड्छु। म म्यामहरूलाई धेरै धेरै धन्यवाद। म्यामहरूले गर्दाखेरि अब मेरो पैसा अब न्याय मिल्छ भने चाहिँ म धेरै आशा लगाइरहेको छु। अब म यतिसम्म चाहिँ भएको सम्पर्क विहीन भइसकेको दिदी अहिले आयो, कुरा गर्नु पायो।
हुन्छ, हस्। जे होस्, सम्पर्कविहीन हुनुभएको दिदी आउनुभयो होइन?
अब उसको पनि मैले कुरा राख भनिरहेको छ होइन। अब मैले अब यतिसम्म म यतिसम्म आइसकेपछि चाहिँ म चाहिँ अब छोड्नेवालामा चाहिँ छैन।
हुन्छ, हस्।
हस्, धन्यवाद म्याम।